यतिबेला विश्व व्यवस्थामा अनौठा परिवर्तनहरू देखिँदैछ। ट्रम्पले बारम्बार युरोपबाट अमेरिकी सेना फिर्ता बोलाउने धम्की दिइरहेका छन्, अझ विशेष गरी जर्मनीबाट। उनले आफ्नो अघिल्लो राष्ट्रपतिकालमै नेटो छोड्ने संकेत दिएका थिए। उता सम्भावित नयाँ जर्मन चान्सलर फ्रेडरिक मर्जले ट्रम्पले अब नेटो पनि समाप्त पार्न सक्ने चेतावनी दिएका छन्। अब यहाँ प्रश्न उठ्छ, यदि अमेरिका स्थायी रूपमा नेटोबाट बाहिरियो भने के युरोपले आफूलाई सुरक्षित राख्न सक्ला त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ट्रम्पले धम्की दिए झैँ वास्तवमै युरोपबाट अमेरिका बाहिरियो भने युरोपको सुरक्षा कसले गर्नेछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1990 को फेब्रुअरी 9मा त्यसबेला जर्मनीको एकीकरणको सम्बन्धमा मस्कोमा एउटा बैठक भएको थियो। सो बैठकमा अमेरिकी विदेश मन्त्री जेम्स बेकरले सोभियत राष्ट्रपति मिखाइल गोर्बाचोभलाई जर्मनीलाई नेटोमा संलग्न हुन सहयोग गर्न आग्रह गरेका थिए। जर्मनीको मामिलामा सहयोग गरे नेटोलाई पूर्वी जर्मनीको एल्वे नदीभन्दा पूर्व एक इन्च पनि विस्तार नगर्ने बाचा अमेरिकाले गोर्बाचोभ सामु गरेको थियो। तर दुर्भाग्य सन् 1991मा सोभियत सङ्घ विघटन भएपछि अमेरिकाले आफैले गरेको बाचा लत्याउँदै पूर्वी युरोपमा नेटोको विस्तार गर्न थाल्यो। शीत युद्धको समाप्तिपछि अमेरिकाले नेटो सैन्य गठबन्धनमा 16वटा पूर्वी युरोपेली देशहरूलाई सामेल गरेको छ, जसमा 1999 पछि चेक गणतन्त्र, हङ्गेरी र पोल्यान्ड, सन् 2004मा Bulgaria, Estonia, Latvia, Lithuania, Romania, Slovakia र स्लोभेनिया, सन् 2009मा अल्बानिया र क्रोएसिया, सन् 2017मा मोन्टेनेग्रो र सन् 2020मा उत्तरी मेसेडोनिया नेटोमा जोडिएका थिए। यहाँ रोचक विषय त के छ भने त्यही नेटो विस्तार अनि युक्रेनलाई नेटो मेम्बर बन्न नदिन गरिएको दबाव स्वरूप चर्किएको युद्धपछि पनि सन् 2023मा फिनल्यान्ड र सन् 2024मा स्विडेन नेटोमा आबद्ध भएका थिए। तर यतिबेला विश्व भू राजनीतिमा अचम्मका परिदृश्यहरू देखिँदैछन्। शीत युद्धपछि आक्रामक ढङ्गबाट विस्तार भएको नेटोबाट रुस निकै चिढिएको थियो। त्यसैले पुटिन आफ्नो सिमानासम्म पश्चिमी प्रभाव आइपुगोस् भन्ने चाहँदैनथे। अझ युक्रेनले नेटोमा प्रवेश गर्ने चाहना गर्दा त्यसैको परिणामस्वरूप रुसले युक्रेनमाथि आक्रमण गरेको थियो। आज नेटो स्थापनाको 76 वर्ष बितिसकेको छ। अब अमेरिकाका लागि यसको आवश्यकता र औचित्य सकिएको छ। जर्मनीमा चुनाव जितेर चान्सलर बन्न लागेका फ्रेडरिक मर्जले जुन महिनासम्म नेटो नरहने चेतावनी दिएका छन्। आगामी दिनमा विश्व यस्तो अवस्थामा देखिनेछ जहाँ पुरानो गठबन्धन भत्केर नयाँ गठबन्धन बन्न सक्छ, शक्तिशाली मुलुकहरूबीच सम्झौता हुन्छ र साना मुलुकहरू दबिन सक्छन्। नेटो र राष्ट्रसङ्घबाट बाहिरिने मस्कको घोषणा। एलन मस्क अहिले संसारका सबैभन्दा धनी व्यक्ति मात्रै नभएर संसारका सबैभन्दा शक्तिशाली व्यक्ति पनि हुन्। भर्खरै उनको एउटा भनाइ सार्वजनिक भएको छ जुन विश्वभरका मिडियामा निकै भाइरल भइरहेका छन्। मस्कले आधिकारिक रूपमै अमेरिकाले नेटो र संयुक्त राष्ट्रसङ्घ छोड्नुपर्ने समय आएको बताएका छन्। अमेरिकाले संयुक्त राष्ट्रसङ्घ र नेटो छोड्नुपर्छ भन्ने अवधारणालाई मस्कले खुलेआम प्रचार गर्न थालेका छन्। मस्कका यस्ता कदम हेर्दा यस्तो लाग्छ कि आगामी 4 वर्षमा संसार पूर्ण रूपमा परिवर्तन भइसक्नेछ। इजरायल धेरै विस्तार भइसकेको हुनेछ, विश्वका धेरै गठबन्धन र सङ्गठन टुक्रिनेछन् र विश्वमा नयाँ महाशक्तिहरू देखा पर्नेछन् जसले स्थिरताका लागि केन्द्रबिन्दुमा रहेर आफ्नो भूमिका निर्वाह गर्नेछन्। उनले नेटोको विषयमा प्रश्न उठाएको यो पहिलो पटक भने होइन। यसभन्दा केही दिन अघि पनि मस्कले नेटोको आवश्यकता के हो भन्ने प्रश्न उठाएका थिए। नेटोको उद्देश्य के हो भन्दै उनले अमेरिकी करदाताहरूले युरोपको रक्षाको 2/3 खर्च किन वहन गर्ने भन्ने प्रश्न गरेका थिए। उनले करदाताको त्यो पैसा मङ्गल ग्रह अन्वेषणका लागि प्रयोग गर्नुपर्ने बताए। मस्कले स्पष्ट रूपमा युरोपका लागि कुनै खतरा नभएको र नेटोको कुनै आवश्यकता नभएको बताएका छन्। सन् 2024 डिसेम्बरमै ट्रम्पले नेटो अन्त्य गर्ने बताइसकेका थिए। ट्रम्पले आफ्नो चुनावी अभियानका क्रममा पनि धेरै पटक अमेरिका नेटोबाट बाहिरिने कुरा गरेका थिए। अहिले मस्कले स्पष्ट रूपमै नेटोबाट बाहिरिने समय आएको बताएका छन्। अब यहाँ प्रश्न उठ्छ कि यदि अमेरिकाले नेटो छोड्यो भने युरोपलाई कसले बचाउँछ? त्यसो त युरोपले पनि यसका लागि आफ्नो तयारी सुरु गरिसकेको छ। युरोपेली सङ्घमा भएका 27वटा देशहरूमध्ये फ्रान्ससँग मात्रै आणविक हतियार छ, किनकि बेलायत अब युरोपेली सङ्घको हिस्सा छैन। बेलायत यसअघि नै EUबाट बाहिरिसकेको छ, तर सुरक्षाको मामिलामा बेलायत पनि जोडिनेछ। जर्मनी लगायत धेरै युरोपेली देशहरूले अहिले फ्रान्सका आणविक हतियार आफ्नो देशमा राख्ने समझदारी गर्दैछन्। अमेरिका नेटोबाट बाहिरिएसँगै अब फ्रान्सको नेतृत्व बलियो हुनेछ। हुन त यस्तो होस् भन्ने चाहना स्पष्ट रूपमा फ्रान्सका राष्ट्रपति म्याक्रोनले लामो समयदेखि व्यक्त गर्दै आएको विषय पनि हो। म्याक्रोनको युरोपको नेतृत्व गर्ने चाहना पहिलेदेखिकै हो। हालै जर्मनीले पनि आणविक हतियार चाहेको पुष्टि गरेको छ। टेलिग्राफले फ्रान्सले जर्मनीमा आणविक हतियारधारी जेट पठाउन सक्ने रिपोर्ट सार्वजनिक गरेको छ। त्यसो त यो विषय अहिलेसम्म प्रारम्भिक चरणमै छ, किनकि अमेरिका नेटोबाट बाहिरिसकेको छैन, तर युरोपेली देशहरूले यसको तयारी सुरु गरिसकेका छन्। ट्रम्प अचानक रुसतिर धेरै नै ढल्किएपछि युक्रेनको वर्तमान अवस्था देखेर सबै युरोपेली देश डराएका छन्। युरोपेली नेताहरूले पनि भविष्यमा अमेरिकाको समर्थन पाइने छैन भन्ने बुझिसकेका छन्। अहिले युरोपभर अमेरिकाका करिब 1 लाख सेना तैनात छन्। तीमध्ये अधिकांश जर्मनीमा छन्, बाँकी इटली, बेलायत, पोल्यान्ड र स्पेनमा रहेका छन्। त्यहाँ तैनात सेना सानो छ तर महत्त्वपूर्ण छ। यदि रुसले कुनै नेटो देशमा आक्रमण गरेमा ती 1 लाख सेना तत्काल प्रतिकार गर्न तयार हुनेछन् भने बाँकी युरोपेली सेना पूर्वी युरोपको युद्धभूमिका लागि विशेष रूपमा तयार गरिएका अमेरिकी बख्तरबन्द युनिटहरूसँग सहयोगी बन्न पुग्नेछन्। यो निकै बलियो शक्ति हो, तर कुरा यतिमा मात्रै सीमित छैन। युरोपको वास्तविक शक्ति भनेको अमेरिकी आणविक बम प्रतिरोधक हुन्। शीत युद्धको समयमा अमेरिकाले युरोपभरि 7000 भन्दा बढी वारहेड भण्डारण गरेको थियो, तर अहिले त्यो सङ्ख्या धेरै कम भएको छ। तर अझै पनि त्यो निकै महत्त्वपूर्ण छ, यद्यपि वास्तविक सङ्ख्या गोप्य राखिएको छ। विशेषज्ञहरूले 6 स्थानमा करिब 100वटा अमेरिकी आणविक बम भण्डारण गरिएको अनुमान गरेका छन्। इटलीमा 2 र टर्की, नेदरल्यान्ड्स, बेल्जियम र जर्मनीमा एक एक स्थानमा अमेरिकी बम तैनात छन्। यो वास्तवमै गम्भीर प्रतिरोधक शक्ति हो। यो अहिलेको अवस्था हो, तर ट्रम्प प्रशासन सत्तामा आएपछि अब यो अवस्थामा परिवर्तन हुन सक्छ। अमेरिकी नयाँ प्रतिनिधिहरूले चेतावनी दिएका छन् कि अहिले लगानी गर्ने समय हो र अब अमेरिकाले फजुल खर्च गर्ने छैन। उनीहरूले स्पष्ट रूपमा सङ्केत गरेका छन् कि अब अमेरिका लामो समय युरोपको सुरक्षा कवचको रूपमा रहन सक्दैन। त्यसैले अब यहाँ प्रश्न उठ्छ, यदि अमेरिकाले युरोपलाई आफ्नो सुरक्षा आफै गर भनेर पूर्ण रूपमा बाहिरियो भने के हुन्छ? के युरोप अगाडि बढेर त्यो खाली ठाउँलाई भर्न सक्छ? हुन त यतिबेला युरोपमा लगभग 1 लाख अमेरिकी सेना तैनात छन्, तर यदि अमेरिकाले ती 1 लाख सेना फिर्ता गर्न लागेको अवस्थामा युरोपले 3 लाख सेना जुटाउनु पर्नेछ। यहाँ तपाईलाई अचम्म लाग्ला, अमेरिकाले मात्र 1 लाख सेना युरोपबाट झिक्दा किन युरोपलाई 3 लाख सेनाको आवश्यकता पर्नेछ त? वास्तवमा युरोपमा रहेका 1 लाख अमेरिकी सेना अत्यधिक प्रशिक्षित, अत्याधुनिक हात हतियारका र उच्चस्तरको सैन्य तालिम प्राप्त सैनिक हुन्। यदि तिनीहरू हटे भने उनीहरूको सङ्ख्यालाई मात्र मिलाएर शक्ति सन्तुलन हुँदैन। अमेरिकी सैन्य क्षमतासँग मेल खाने गरी अब युरोपलाई करिब 3 लाख सेनाको आवश्यकता पर्नेछ। अझ विशेष गरी यान्त्रिक र बख्तरबन्द फौजहरूमा ध्यान केन्द्रित गर्नुपर्नेछ। साधारण भाषामा भन्नुपर्दा 50 नयाँ ब्रिगेड थप गर्नुपर्नेछ। कागजी रूपमा बेलायतसहित सम्पूर्ण युरोपमा 14,70,000 सक्रिय सैनिक छन्। सुन्दा त यो निकै ठूलो र प्रभावशाली सुनिन्छ, तर तिनीहरू 28वटा राष्ट्रिय सेनामा विभाजित छन् र हरेकसँग आफ्नै कमान्ड र संरचना छ। यतिबेला अमेरिकी युनिटहरू ठूला र एकीकृत कोरका रूपमा सञ्चालित छन्, जोसँग एकीकृत कमान्ड सञ्चालन र अद्वितीय रणनीतिक क्षमता छ, जुन युरोपसँग छैन। उदाहरणका लागि बाल्टिक्समा रुसको द्रुत आक्रमण रोक्नका लागि नेटोलाई कम्तीमा 1400 ट्याङ्क, 2000 इन्फेन्ट्री कम्ब्याट भेहिकल र 700 आर्टिलरी आवश्यकता पर्नेछ। त्यो सङ्ख्या फ्रान्स, जर्मनी, इटली र बेलायतको संयुक्त स्थल सेनाभन्दा बढी हो। यो सङ्ख्या मात्र प्रतिस्थापनको विषय नभएर शक्तिशाली आक्रमण क्षमता, एकता र रणनीतिक पहुँचको विषय पनि हो। वर्तमान अवस्थामा युरोप त्यसका लागि तयार छैन। अझ अर्को महत्त्वपूर्ण विषय परमाणु प्रतिरोधको छ। यदि अमेरिकाले युरोपमा रहेका आफ्ना 6वटा परमाणु आधारहरू हटायो भने यसले युरोपको सुरक्षामा ठूलो खाली ठाउँ सिर्जना गर्नेछ। तर युरोप पूर्ण रूपमा सुरक्षाविहीन भने हुने छैन, किनकि फ्रान्स र बेलायतसँग आफ्नै परमाणु भण्डार छन्।
तर त्यहाँ अमेरिकाको जति हतियार भने छैनन्। यद्यपि परिदृश्य बदलिँदैछ। फ्रान्सका राष्ट्रपति म्याक्रोन र जर्मनीका सम्भावित नयाँ चान्सलर मर्जले परमाणु क्षमता साझेदारीको सम्भावनाका बारेमा छलफल गरिरहेका छन्। यसले फ्रान्सका परमाणु हतियार जर्मनीमा राख्ने सम्मका निर्णय गर्न सक्छ, जसको उद्देश्य अमेरिकाको सहयोग बिना स्वतन्त्र युरोपियन परमाणु ढाल निर्माण गर्नु हो। तर एक विश्वसनीय परमाणु प्रतिरोध निर्माण गर्न समय लाग्छ र छोटो अवधिमा युरोपले अमेरिकी परमाणु सुरक्षाको स्थान लिन सक्दैन। सारांशमा भन्नुपर्दा छोटो अवधिमा युरोपले अमेरिकी उपस्थितिलाई प्रतिस्थापन गर्न सक्दैन, तर दीर्घकालीन रूपमा भने त्यो कथा फरक हुन सक्छ। सही लगानी र रणनीतिक योजनासहित युरोपले पूर्ण सैन्य स्वतन्त्रता प्राप्त गर्न सक्छ। यो अवस्थाले युरोपलाई दोबाटोमा उभ्याउँछ र दुईमध्ये एउटा विकल्प रोज्नुपर्ने हुन्छ। पहिलो विकल्पमा युरोपेली देशले राष्ट्रिय सेनाहरूलाई विस्तार गर्दै सैन्य समन्वयलाई छिटो सुधार गर्नुपर्ने हुन्छ। समन्वयको अभावमा रक्षा खर्च आकाशिन्छ। अलग अलग राष्ट्रिय प्रयासहरूले रुसी सैन्य क्षमतालाई रोक्न पर्याप्त हुने छैनन्। यस्तै दोस्रो विकल्पमा एकीकृत युरोपियन सेना निर्माण गर्नु हो। अमेरिकी उपस्थितिलाई प्रतिस्थापन गर्न राष्ट्रिय सेनाहरूबाट आपूर्ति गरिएका कम्तीमा 2 लाख सैनिकहरूको अतिरिक्त बल बनाउनु पर्ने हुन्छ। युरोपको भविष्य केवल युरोपियनहरूमा निर्भर हुने गरी युरोपको स्वतन्त्र बल निर्माण गर्नुपर्छ र युरोपका बारेमा युरोपमै निर्णय गरिनुपर्छ। युरोपले जुनसुकै बाटो रोजे पनि यसका लागि धेरै थप पैसा आवश्यक पर्ने निश्चित छ। रक्षा खर्चलाई हालको जीडीपीको 2%बाट निकै बढाउनु पर्नेछ। प्रारम्भिक अनुमानहरूले वार्षिक खर्चमा करिब 250 अर्ब युरो वृद्धि आवश्यक पर्ने देखाउँछ, जसले कुल खर्चलाई जीडीपीको करिब 3.5% सम्म पुर्याउँछ। यसका लागि जर्मनीको नेतृत्व महत्त्वपूर्ण हुनेछ। एक्लै जर्मनीले आफ्नो रक्षा बजेट 80 अर्ब युरोबाट 140 अर्बसम्म पुर्याउनु पर्नेछ, जुन उसको जीडीपीको करिब 3.5% हुन्छ। अहिलेको अवस्थामा जर्मनीको सैन्य क्षमता नेटोको प्रतिबद्धताभन्दा निकै तल छ। उदाहरणका लागि जर्मनीले सन् 2027 सम्ममा नेटोलाई 2 डिभिजन अर्थात् करिब 40,000 सैनिक प्रदान गर्ने प्रतिबद्धता जनाएको थियो, तर अहिले यो योजना पहिले नै गम्भीर समस्यामा परेको छ। यदि युरोपले वास्तविक प्रतिरोध क्षमता र ठूला शक्तिहरूसँग बराबरको स्थान चाहन्छ भने उसले एकताबद्ध भएर काम गर्नुपर्छ। विकल्पहरू हेर्दा दुवैमा सम्भावना छन्, तर दोस्रो विकल्पले भने धेरै फाइदा दिन्छ। एकीकृत युरोपियन सेना निर्माण गर्दा ठूलो मात्रामा खरिद प्रक्रिया सजिलो र सस्तो हुन्छ। विभिन्न राष्ट्रिय सेनाहरूमा 17 प्रकारका ट्याङ्कहरूको व्यवस्थापन गर्नुको सट्टा एकीकृत सेनाले एउटा मात्र ट्याङ्कमा ध्यान दिन सक्छ। सारांशमा भन्नुपर्दा छोटो अवधिमा युरोपले अमेरिकी उपस्थितिलाई प्रतिस्थापन गर्न सक्दैन, तर दीर्घकालीन रूपमा भने त्यो लक्ष्य हासिल गर्न सक्छ। मतलब सही लगानी र रणनीतिक योजनासहित गरिएको तयारीबाट युरोपले पूर्ण रूपको सैन्य स्वतन्त्रता प्राप्त गर्न सक्छ। तर यता अमेरिकाले युरोपलाई कमजोर अवस्थामा छोड्दा युरोप पनि नयाँ गठबन्धनमा सामेल हुन सक्छ। इतिहासले सन्देश दिएको छ कि पुराना शक्ति सन्तुलनहरू भत्किँदा नयाँ शक्तिशाली राष्ट्रहरू उदीयमान हुन्छन्। सन् 1949मा नेटो गठन हुनुअघि युरोप आफ्नै सुरक्षा संरचनामा निर्भर थियो, तर द्वितीय विश्वयुद्धपछि अमेरिकाले युरोपलाई आफ्नो सैन्य छातामुनि बस्न बाध्य गरायो, जुन अहिले युरोपका लागि ठूलो कमजोरी बनिरहेको छ। वास्तवमा आजको अमेरिका महाशक्तिमा रहेकै तिनै सङ्गठन र गठबन्धनको कारण हो। तर अब अमेरिका आफ्ना पुराना गठबन्धन र संस्थाहरूलाई अन्धाधुन्द तोड्दैछ, जसको परिणाम अन्ततः अमेरिकाकै लागि घातक हुन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।